नमस्कार दर्शकवृन्द, स्थानीय सरकारमा स्वागत छ। म रोहित केसी। सिक्न जानेनौ भने जित्न पनि जान्दैनौ भन्ने मत अहिले व्यापक सुनिन्छ। नयाँ संरचना हो, सात संरचनाको हामी सङ्घीय संरचनामा अभ्यासरत हुने प्रयत्न गरिरहेका छौँ। परीक्षणमा छ भनेका छौँ प्रदेशको संरचना। सङ्घको हिजो केन्द्रको रूपमा एउटा संरचना थियो, स्थानीय निकायको रूपमा स्थानीय तहले एउटा अभ्यास गरेको हो, भलै अधिकार त्यति थिएन होला, तर यी सबै अभ्यासहरू भइसकेका छन् भनिएको छ। सङ्घीय गणतन्त्रको मूल आधारको रूपमा हेरिएको यी व्यवस्थाहरूमा कार्यान्वयनका चुनौतीहरू प्रशस्त थपिएका छन्। व्यवहार पनि उस्तै बढ्ला भनेर आकलन गरिएको छ। तथ्यलाई हेर्ने हो भने व्यवहार बढ्ने पक्कै छ र आय स्रोतहरू कम पहिचान गरिएको पनि पक्कै हो। अब चुनौतीहरू के हुन सक्छन्? प्रदेश स्तरमा सङ्घको जस्तै संरचना बनाइसकेपछि अधिकार पनि त्यत्तिकै दिइएको छ। अब काम चाहिँ कसरी गर्ने होला? प्रदेशमा हुने संरचनाले प्रदेश स्तरमा त्यहाँको नागरिकलाई सन्तुष्ट पार्ने गरी परिणाम ल्याउन सक्छ त? अथवा परिणाम ल्याउँछ भने त्यो हामीले कल्पना गरिएको सङ्घीय स्वरूप अनुसार हुन्छ त? यी मतहरू र यी विचारहरू बहसमा व्याप्त भइरहेको छ। प्रदेश स्तरमा हुने काम कारबाही, प्रदेश सभाले खेल्नुपर्ने भूमिका र सभामुखले आफूले विवेकले गर्नुपर्ने निर्णय र सभा सञ्चालनका विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 4 का सभामुख नेत्र अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत। यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब नयाँ अभ्यासका नयाँ आयामहरूको व्यापक छलफल भइरहेको छ। अहिले केन्द्रमा होस्, सङ्घमा अथवा त्यो संरचना भएको स्थानदेखि लिएर प्रदेशदेखि स्थानीय तहसम्म नयाँ संरचनाको बहसले अब कार्यान्वयनका चरणहरू कसरी अगाडि बढ्छन् भन्ने छ। कतिले भन्छन् संरचनाको स्वाद चाहिँ लिनै पाइएन भनियो मात्रै, प्रारम्भिक चरणमा छ तैपनि स्वाद त चाख्न पाउनु पर्थ्यो नि, सकिएन भन्छन्। ठिकै भन्दैछन्।
पहिलो कुरा जनताले जे प्रतिक्रिया दिइरहेका छन्, हाम्रो संविधान बन्यो, संविधानले तीनटा तहको कल्पना गर्यो र त्यो तीनटा तहमध्ये स्थानीय तहको पहिला चुनाव भयो। अहिले प्रदेश र सङ्घको चाहिँ र राष्ट्रिय सभाको अब दुईटा चुनाव अहिले सम्पन्न भएको छ। स्थानीय तहमा विकास निर्माणका योजनाहरू अगाडि बढिरहेका छन्। आफ्ना त्यो संविधानले दिएका 22वटा अधिकारलाई सापेक्षिक ढङ्गले कतिपय कानुनहरू बनाउँदै, आफै कानुनहरू बनाउँदै त्यसलाई कार्यान्वयन गर्ने चलनमा छन्। अब प्रदेश चाहिँ अब भर्खरै मात्रै चुनाव सम्पन्न भएको छ, प्रदेश सरकार गठन भएको छ, प्रदेश संसद गठन भएको छ, व्यवस्थापिका गठन भएको छ। उसले आफ्नो प्रक्रिया गतिविधि भर्खरै नियमावली बनाउँदै अब आर्थिक अधिकार सहितको अब चाहिँ कानुनहरू बनाउने प्रक्रियामा अगाडि बढिरहेको छ।
त्यही त, अब संरचनाहरू त लगभग हामीले स्थापित गर्ने प्रयत्नमा अगाडि बढिरहँदा खडा भएका छन्। अब यसले कति चाहिँ कार्य सम्पादन गर्न सक्छ त्यो परीक्षणको पाटोमा छ, त्यो भविष्यले बताउला। तर अहिले यो चाहिँ बिहानीले दिनको सङ्केत गर्छ भने चाहिँ हामी प्रदेश संरचनालाई औपचारिकता दिने, सङ्घलाई औपचारिकता दिने अथवा स्थानीय तहलाई औपचारिकता जसरी दिने सिलसिला अगाडि बढायौँ, जनताले अपेक्षा गरे अनुरूप छिट्टै भइहाल्ला, तत्कालै भइहाल्ला, अथवा तपाईँहरूले जसरी चाहिँ निर्वाचन तहका धारणाहरू व्यक्त गर्नुभयो त्यसै अनुरूप होला भन्ने अपेक्षा थियो। अलि लामो समय लाग्यो, सङ्घमा पनि भर्खर शपथ सकिएर यो अरू कुराहरूले चाहिँ पूर्णता पाउँदैछन्। भनेको यी प्रक्रियाहरू लम्बिँदाखेरि जनतामा कतै व्यवस्थाप्रति चाहिँ केही भयहरू अथवा आशंकाहरू उत्पन्न हुँदो रहेछ कि रहेनछ?
अब अहिले नै भर्खरै जनताले पनि धैर्यता कायम गर्नुपर्यो। तीनटा तहमा विभाजन गरेर अधिकारको बाँडफाँड गरेर, राज्य शक्तिको अधिकारको बाँडफाँड गरेर त्यो कार्यान्वयनको प्रक्रियामा छ। कार्यान्वयनको प्रक्रियामा हुँदाखेरि प्रदेश मुख्यतः चाहिँ अब त्यसलाई कार्यान्वयन गर्ने भनेको उसले प्राप्त गरेको अधिकारहरू, अब त्यहाँ अधिकारको विन्यास चाहिँ के भन्छ संविधानले नै किटान गरिदिएको छ, प्रदेशले के के गर्ने भन्ने कुरा। अब त्यसलाई कार्यान्वयनमा लैजानुको लागि त कानुन बनाउनुपर्छ, कानुन बनाएर कानुनी राज्य त्यहाँ कायम गर्नुपर्छ र मुख्यतः सिंहदरबारको अधिकारलाई 7वटा प्रदेशमा र त्यो 7वटा प्रदेशको अतिरिक्त 753 स्थानीय तहमा त्यो विभाजन गरेको छ र त्यो प्रक्रियामा कार्यान्वयनको प्रक्रियामा छ र अहिले कानुन बन्ने प्रक्रियामै छ।
स्थानीय सरकारहरू
त्यसमा जनता यति छिटै आत्तिनु हुँदैन।
हामी चाहिँ कुन स्टेजमा छौँ मलाई बताइदिनुहोस् कि कतिले भने, यो तपाईँले पनि भन्नुभयो कि प्रारम्भिक चरणमा छौँ, अथवा कतिले भने होइन अब लामो समय भइसक्यो निर्वाचन, स्थानीय तहको निर्वाचन गरेर यहाँसम्मको आउँदाको अवधि नै करिब 9 महिनाको पेरिफेरीमा हामी छौँ। यी कुराहरूले पूर्णता पाउनै औपचारिक रूपमा 1 वर्ष लाग्यो भनेको छनकहरू देखिएनन् भन्ने छ नि जनताबाट। हामी कुन स्टेजमा छौँ, के गर्दै रहेका छौँ?
अब पहिलो कुरा त स्थानीय तहको चुनाव भइसकेपछि बजेटको विन्यास भएर झन्डै स्थानीय तहमा बजेट गएर त्यो अहिले कार्यान्वयनको चरणमा छ र जनताले प्रत्यक्ष नजिकैबाट त्यो बजेट चाहिँ नीति नियम कानुनहरू बनाएर त्यहाँ परिषद बसेर परिषदबाट निर्णय गरेर उनीहरूले कार्यान्वयनको चरणमा गएका छन्। स्थानीय सिंहदरबारको अधिकार जनताले चाहिँ स्थानीय तहबाट नै प्रयोग गरिरहेका छन्। अब प्रदेशको कुरा भर्खरै धेरै भएको छैन, शपथ लिएको त झन्डै एक महिना पनि भएको छैन, होइन, एक महिना पनि भएको छैन। एक महिनाको बिचमा अहिले प्रदेशले गरेको मैले सातवटै प्रदेशका सभामुखहरूसँगको सामान्य अन्तर्क्रिया र बुझ्दा के बुझिन्छ भने कतिपय ठाउँमा नियमावली पास भइसके, आफू सञ्चालन कसरी हुने भन्ने कुरा, कतिपय ठाउँमा चाहिँ नियमावली पास हुने प्रक्रियामा छन्, होइन। अब त्यो ढङ्गले चाहिँ अगाडि बढिरहेको छ,
यो व्यवस्थालाई हामी जनताले हिजो सरल रूपमा चाहिँ यो यहाँसम्म पहुँच भएन अथवा चाहिँ सिंहदरबारसम्म पहुँच भएन अथवा चाहिँ सेवा प्रवाह गर्ने निकायसम्म पहुँच भएन भनेर नै सरल बनाउँछु भनेको हो नि। सरलको दिशातर्फ गइरहेको छ कि छैन?
सरलको दिशातिर गइरहेको छ, जनताको नजिकै पुगिरहेको छ सरकार।
त्यही त, यहाँ त जस्तो प्रक्रियाहरू तपाईँले भन्नुभयो, अहिले पनि यी संरचनाहरूले पूर्णता पाउन समय लाग्यो। यसले अब यो हिजोकै व्यवस्थाकै चाहिँ पुनरावृत्ति हुने हो कि सेवा प्रवाहमा त्यो डेलिभरीमा हुने हो कि भन्ने आशंका छ नि, यसलाई कसरी लिनुहुन्छ?
छैन छैन छैन, हामीले के बुझ्नु पर्यो भने अब सम्भावना र चुनौती दुवैतिर हुन्छ। हिजो सिंहदरबारको प्रयोग जो अधिकार थियो त्यो अधिकार स्थानीय तह भनेको गाउँपालिका नगरपालिकाले उनीहरूले संविधानमा तोकिएको अधिकारलाई उनीहरूले आफै कानुन बनाएर जनतामा उनीहरूले के गर्छन्, प्रत्यक्ष उनीहरूले सेवा दिन्छन् उनीहरूले। अब कतिपय अधिकारहरू स्थानीय तह र प्रदेशको बिचमा पनि के छ भने बाँडफाँड हुने क्रममा त्यो जुन बाँडफाँड भएको छ त्यसलाई कानुन बनाएर फुकाइदिनु पर्ने छ। त्यसले चाहिँ केही अप्ठ्यारो स्थानीय तहलाई परेको छ, अरू कुनै काममा बाधा पुगेको छैन स्थानीय तहलाई।
त्यही त, अब मैले जान्न खोजेँ, स्थानीय तहको निर्वाचन भएको पनि 9 महिना भइसक्यो होइन। स्थानीय तहमा प्रदेशले टेको लगाइदिनु पर्ने धेरै कुराहरू छन् होइन।
छन्।
त्यसमा चाहिँ अब तपाईँले भन्नुभयो कानुन बनाउने सवालमा होला, अन्य विषयहरू पनि छन् त्यहाँ, अधिकारका विषयलाई लिएर अथवा चाहिँ बजेट चाहिँ व्यवस्थापन गरिदिनेमा सहजीकरण गर्ने विषयहरू पनि छन् होइन। अब स्थानीयले त मत हालिसकेपछि सेवामा चुस्तता अथवा त्यसको चाहिँ पहुँचमा वृद्धि बृहत्तर रूपमा चाहिँ खोज्छ नि। अहिले स्थानीय तहका चाहिँ जनप्रतिनिधिले यहीँ आएर के भन्यो भने हामीले काम गर्न खोजेकै हो, प्रदेश संरचना बन्न सकेका छैन, त्यस कारणले चाहिँ काम गर्न सकिएन भनेर भन्छन्। प्रदेशका प्रतिनिधि आउनुहुन्छ, केन्द्रले गर्नुपर्ने धेरै काम गर्न सकिएका छैन, त्यस कारणले हामीले काम गर्न सकेनौँ भनेर भन्नुहुन्छ। भनेको यो अब यी प्रणालीमा चाहिँ यी व्यवधानका चाहिँ जुन जुन आयामहरू अहिले तपाईँले देखाइराख्नु भएको छ, प्रक्रियागत रूपमा चाहिँ अगाडि बढ्नुपर्ने, यी नहुँदा त जनताको दैनिक जीवनमा पाउनुपर्ने सहजतामा त प्रभावित पार्यो नि, पारेन?
अब स्थानीय प्रतिनिधिहरूले कसरी व्यक्ति गर्नु त्यो मैले त्यसको जवाफ दिन चाहन्न। स्थानीय प्रतिनिधिले 22वटा अधिकारको प्रयोग गर्दा त्यहाँ कसैको कानुनको सहारा लिनु पर्दैन, त्यो उहाँ आफै बनाउने पनि त्यहाँ पर्दैन, त्यो पर्दैन।
त्यो प्रदेशले पनि सहजीकरण गर्नु पर्दैन अहिलेको अवस्थामा।
मात्रै के छ भन्दाखेरि 22वटा अधिकारहरूको अतिरिक्त स्थानीय तह र प्रदेशको चाहिँ जो साझा अधिकार छन् त्यसमा स्थानीय प्रदेशले कानुन बनाउनु पर्नेछ। मात्रै कतिपय कुराहरू सेवा सुविधाको विषयमा स्थानीय तहले आफै बनाउन सक्दैन, त्यसको चाहिँ प्रदेशले बनाउनु पर्नेछ।
के भनौँ त, जनप्रतिनिधिले जानेनन् भनौँ कि अथवा जानेर पनि गर्न मानेनन् भनौँ कि के भनौँ?
होइन, अब यसलाई त्यसरी आरोप त नलगाउँ। सामान्य ढङ्गले के हुन्छ भने यो नितान्त नेपालको सापेक्षतामा नयाँ अभ्यास हो, सङ्घीयता नयाँ अभ्यास हो।
होइन।
जे अधिकार दिएको छ त्यसलाई कार्यान्वयन गर्नको लागि केही सीमाहरू, केही अनुभवका कमीहरू त्यो स्वाभाविक रूपमा सबैसँग हुन्छ, सबैसँग हुन्छ। अब कतिपय कर्मचारीहरूको पनि हिजोको संरचनागत हिसाबले त्यो भत्केको छ। कर्मचारीहरू पनि अब जस्तै शिक्षा शाखा रहने कि नरहने, होइन, कृषिको चाहिँ हिजो चाहिँ गाउँमै गइसक्यो, अब त्यो जिल्लामा के भनेर राख्ने, यस्ता छन् नि हिजोको संरचनाहरू। ती संरचनाहरू पनि बजेटहरू पनि त्यहाँ अहिले अन्यलता भएको छ र त्यसले केही समस्या पारेको छ। त्यो अब त्यसलाई कसरी सेट गर्ने भन्ने कुरा प्रदेशले कानुन बनाएर त्यो सिङ्गो संरचना पनि सेट गर्नुपर्नेछ।
अब तपाईँले भन्नुभयो सहजता नै छ, केही बिग्रेको छैन, यहाँ दिनुपर्ने कुरा दिएछ अथवा अलमल पनि छैन भन्ने छ। तर नागरिक स्तरबाट गुनासो चाहिँ किन दोहोरिन्छ? नागरिकले बुझ्न जानेनन् यो व्यवस्थाको चाहिँ अवयवहरू के हुन् भन्ने चाहिँ थाहा पाएन।
अब नागरिकहरूमा यस्तो छ, परिवर्तन भनेको लामो आन्दोलन र सङ्घर्षपछि हुन्छ, त्यो परिवर्तन भएको छ। र आर्थिक परिवर्तन हैन अलि लामो समय लाग्छ। अब त्यो के हो त भन्दाखेरि त्यसलाई व्यवहारिक हिसाबले लागू गर्नु त कानुन त चाहिन्छ। संविधानले के भनेको छ भने सबै कानुनहरू 3 वर्षभित्र त्यो नयाँ संविधान अनुसारको कानुन बनाउनुपर्छ भनेको छ, हैन।
त्यही त भन्दैछु नि, यो व्यवस्थामा यति धेरै घुम्तीहरू चाहिँ किन बनाउनु पर्यो जसले चाहिँ सहज यात्रा गर्न असहज स्थिति पैदा गरिरहेको छ
अब यो त प्रक्रियागत हिसाबले के भन्दाखेरि हैन, त्यो त सबै ठाउँमा प्रक्रिया त जानै पर्छ। हामीले विश्वकै हेरौँ न, हैन, हामीले विश्व नै हेरौँ न, विश्वकै हेरौँ न। ल अब संविधान कहिले बन्यो इन्डियामा, अझै पनि त्यो चाहिँ कै समस्याहरू त छन्, तर त्यो नियममा त हुन्न नि त्यो।
भनेको यसको अर्थ के? जनताहरू हतारिएको छ।
अलि बढी चाहिँ बढी अपेक्षा, किन भन्दा हिजो राजनीतिक दलहरूले अब अलि बढी चाहिँ त्यो आश्वासन दिएकै छन्, होइन। जनताले पछाडि परेको कारणले चाहिँ छिटो परिवर्तन हुनु भन्ने अपेक्षा गरेकै छन्। अब त सबै कुराको परिवर्तन भयो, संविधान बन्यो, अझ अहिले त झन् स्थिर सरकार बन्यो, होइन, बहुमत होइन, झन्डै 2-3 तिहाईको चाहिँ सरकार बन्यो। अब यसले त हामीलाई अपेक्षा छिटो पुरा गरिदिनुपर्छ भन्ने जनताको चाहना, जनतामा चाहिँ त्यो नहुनुपर्ने कुरा,
यसको अर्थ त हिजो जुन क्रिया गरियो, हिजोको जुन क्रिया गरियो त्यसकै प्रतिक्रिया स्वरूप यी अपेक्षा आइरहेका हुन्, होइन?
त्यो जनताको अपेक्षा चाहिँ बढेको हो, त्यो आइरहेको हो त्यो।
ठिकै छ। अब तपाईँको भूमिकातर्फ जाउँ न। अब हामीले प्रदेशको संरचना चाहिँ नयाँ गरेका हौँ नेपालका लागि। अहिले स्थानीय तह छ, भलै हिजो स्थानीय निकाय हुँदा पनि के अभ्यासहरू संरचनाहरू यस्तो हुनुपर्छ भनेर हामी अभ्यास गरिसकेका छौँ। केन्द्रको अभ्यास हाम्रो लागि नयाँ भएन, प्रदेशको नयाँ हो नेपालको सन्दर्भमा। यो सङ्घीय संरचनालाई मजबुत बनाउने पनि यसैले हो भन्छन् मान्छेहरू। कतिले पनि भन्छन् कि बीचको संरचना आवश्यक नहुन पनि सक्छ भन्ने खालका मतहरू लिएर कुरा पनि गर्छन्। तपाईँ भनिदिनुहोस्, पुलको जस्तै काम गर्नुपर्ने पनि छ सङ्घ र स्थानीय तहको बिचमा, केही चुनौतीहरू देख्नु भएको छ?
अब चुनौती त सम्भावना र चुनौती सँगसँगै हुन्छ हरेक चिजमा। अब अहिलेको तत्कालको अपेक्षा जुन छ जनताको, जनताले तीव्रतामा उसले चाहिँ त्यो अधिकार जे प्राप्त भएको छ त्यो आर्थिक रूपले पनि त्यो प्राप्त होस् भन्ने चाहन्छ, हैन। संविधानमा जे कुरा छ, अब चुनौती के छ भने त्यो संविधानमा लेखेर मात्रै हुँदैन, त्यसलाई कानुनमा व्यक्त गर्नुपर्छ र कानुनमा ग्यारेन्टी गरिसकेपछि, कानुन लेखिसकेपछि अनि जनतालाई त्यो चाहिँ आर्थिक हिसाबले पनि, सामाजिक हिसाबले पनि, सांस्कृतिक हिसाबले पनि त्यो उनीहरूलाई अधिकार दिँदै गएर उनीहरूलाई चाहिँ अब उनीहरूको जीवनस्तर वृद्धि गर्नुपर्छ, हैन। अहिले जो छ नि अहिले चाहिँ त्यसलाई वृद्धि गर्नुपर्छ। अब स्वाभाविक रूपमा पहिले त कानुन बनाउने कुरा पनि एउटा चुनौती नै हो, हैन। त्यो संविधानमा लेखिएको कुरालाई कानुन बनाउने कुरा पनि चुनौती हो। अब हामीले तीव्रतामा त्यो कानुन बनाइदिनुपर्छ, कानुन बनाइदिनु।
कहिलेसम्म चाहिँ प्रदेशले चाहिँ यी कानुनहरू बनाउने त्यस्तो चाहिँ केही समय सीमाहरू तपाईँले निर्धारण गर्नुभएको छ कि छैन?
अब अहिले हाम्रो अब प्रदेशमा चाहिँ मुख्यतः 4 नम्बर प्रदेशमा अब आर्थिक कार्यविधि त्यो कानुन त्यहाँको सरकारले पेश गरेको छ र त्यो चाहिँ अहिले छलफल दफावार छलफलमा समितिमा पठाइएको छ र अरू त्यसरी नै अरू सबै कानुनहरू तीव्रतामा ल्याउनुपर्छ भन्ने त्यहाँको जनप्रतिनिधिहरूको जनताको पनि गुनासो छ र सरकार त्यसमा लागिरहेको छ। अहिले त्यो कानुन बनाउने कुरामा लागिरहेको छ र त्यो विधिमा प्रक्रियामा लिएर जाने कुरा र त्यसलाई छिटो पास गरेर अनि जनतालाई चाहिँ सेवा दिने कुरामा अलिक तीव्रतामा लाग्नुपर्छ भन्ने त्यहाँको सबै जनप्रतिनिधिहरू, त्यहाँको संसद होइन, प्रदेश सभा चाहिँ अब त्यो लागिरहेको छ अहिले।
अब त्यहाँको मुख्यमन्त्री अथवा चाहिँ अहिलेको चाहिँ कार्यकारिणी जुन खालको संरचना छ त्यसले विश्वासको मत पनि ल्याएका अरे, होइन?
ल्यायो
भनेपछि 5 वर्षका लागि एउटा जग खडा गर्ने काम त भयो, भले 2 वर्षसम्म चाहिँ।
भयो, झन्डै 2/3 नै भनौँ, अब 2/3ले मत प्राप्त गर्यो।
अब यो मत प्राप्त गरिसकेपछि तपाईँले भन्नुभयो कानुन निर्माण गर्नुपर्ने होला, अब प्रदेशमा धेरै कुराहरू गर्नुपर्ने छन्। अहिले पनि तपाईँहरू कतिपय चाहिँ विशिष्ट व्यक्तिहरू होटलमै बसिराख्नु भएको छ भन्ने सम्मको चाहिँ समाचार बाहिर आए। भनेको आवासको व्यवस्थापन गर्नुपर्ने छ, मन्त्रालयहरूको भवनको व्यवस्थापन गर्नुपर्ने छ, अन्य कुराहरू कर्मचारी व्यवस्थापन गर्नुपर्ने समस्याका चाङमा चाहिँ तपाईँहरू उभिनु भएको छ। केन्द्रले के गरिदिनु पर्ने हो?
कतिपय प्रदेशहरूमा चाहिँ पुरानै भवनहरू, सरकारी भवनहरू प्रयोग गर्ने काम भएको छ र त्यहाँ चाहिँ त्यो प्रयोग गरेर अहिले अब सापेक्षिक ढङ्गले संरचना लामो समयसम्म संरचना भएको त्यसको भरिभराउ त खोजेर पनि पाइँदैन। यो हामीले यो विज्ञानसङ्गत कुरा गर्दाखेरि हामी जुन ठाउँमा छौँ, जस्तो ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ, त्यहाँ टेकेर अनि अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा हामीले संरचना संवैधानिक हिसाबले भर्खरै खडा गर्ने, अनि हामीले त्यो बनी बनाएको संरचना अहिले खोज्ने हो भन्ने हो त मिल्ने कुरा थिएन। अब हामीले त्यसलाई बनाउनुपर्छ।
तर अब यहाँ हामीले जस्तो पूर्व तयारी त गर्नु पर्थ्यो भन्ने मतहरू सुनिन्छन् नि, किनकि यी संरचनाका केही प्रारूपहरू त पहिले पनि आएका हुन् नि, छलफल गरिएको छ, दफावार छलफलहरू भएका छन्, यस्तो हुनेछ भनिएको छ, यसको चाहिँ खर्च यति हुनेछ भनेर पूर्वानुमान पनि गरिएको हो होइन। हामी यसरी जानुपर्ने हो, भौतिक संरचना यति आवश्यक पर्छ, बजेट यसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेरै त्यति धेरै छलफल भइसकेपछि अब त कम्तीमा एउटा चाहिँ प्रारूप बनाइसकेपछि केही आधारहरू तय गरेर जानु पर्थ्यो नि, हचुवाको भरमा गइयो भन्ने पनि छ नि।
सामान्य ढङ्गले यस्तो छ अहिले चाहिँ सबै ठाउँको रिपोर्ट बुझ्दाखेरि जहाँ जहाँ पुराना सरकारी भवनहरू जो अहिले प्रयोगमा नभएर बसेका थिए र अब बिस्तारै चाहिँ नयाँ संरचना तयार गर्दाखेरि पुराना कतिपय भवनहरू चाहिँ त्यो खाली हुने अवस्थामा छन्। अब तिनलाई नयाँ ढङ्गले संरचना तयार गरेर जाने कुरामा केही समयको मात्रै माग गरेको हो, हैन, केही समयको माग गरेको। थायी ढङ्गले संरचनाको कुरा त अलि समय लाग्छ, भवन निर्माणकै प्रक्रियामा पनि त समय त लिन्छ नि त, 1, 1.5, 2 वर्ष, 3 वर्ष, 4 वर्षै लाग्ला, हैन। बजेटको चाहिँ त्यसको व्यवस्थापन गर्नु पर्यो।
संरचना खडा भइसकेपछि गर्ने कुरा न भए, मैले जान्न खोजेको संरचना खडा गर्नु पूर्व यी कुराहरू आवश्यक पर्छ भन्ने बारेमा हामी चुक्यौँ कि चुकेनौँ?
अहिले नै चुक्यौँ भनेर भन्नु मिल्दैन, किन भन्दाखेरि संविधान हामीले कति भयो 72मा बनाएका हौँ, अहिले 74 चलिरहेको छ। 2 वर्षभित्र हामीले पहिलो कुरा त संविधान बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्नुको लागि चुनाव नै गर्नु पर्थ्यो, चुनावै गर्नु पर्थ्यो। अब चुनाव गर्ने बेलामा चुनाव स्थानीय तहको चुनाव भयो, अब स्थानीय तहको पनि बनी बनाउस थिएन, त्यो हिजोका पुरै चाहिँ संरचना भत्किएको थियो। किनभने सङ्घीयता भनेको पुरानो सत्ता चाहिँ भत्केर पुरानो संरचना पनि भत्केर नयाँ संरचना खडा गर्ने कुरा हो नि त। नयाँ खडा गर्दाखेरि आउने चुनौतीहरूलाई सामना गर्नु पर्थ्यो र त्यो सामना गर्ने क्रममा अहिले चाहिँ बनी बनाउ भवनहरू पाइएन भनेर चाहिँ त्यहाँ चाहिँ अब यो भएन भनेर हामीले त्यहाँ कुनै गुनासो गर्नुपर्छ भन्ने लाग्दैन। अहिले जे प्राप्त भएको छ, होइन, जे प्राप्त भएको छ
तपाईँहरू अहिले जुन खालको चाहिँ सम्बोधन राज्य स्तरबाट भइरहेको छ अथवा त्यहाँ भौतिक संरचनाहरू जे छन् त्यसमा सन्तुष्ट हुनुहुन्छ? ठिकै जस्तो लागेको छ?
सन्तुष्ट हुनुपर्छ र छ, हामी सन्तुष्ट छौँ।
कार्य सम्पादन गर्न सजिलो छ त्यहाँबाट?
होइन, कार्य सम्पादन त अब गर्नुपर्छ, अब केही चुनौती होला, अब त्यो सम्भव छ भन्ने लाग्छ।
मान्छेहरू भन्छन् कि एउटा सरकारी कार्यालय, हिजो जिल्ला स्तरको एउटा कृषि विकास कार्यालय होला, त्यस्तै तहको संरचना छ प्रदेश सरकारका अथवा चाहिँ त्यहाँका कर्मचारी व्यवस्थापन र त्यहाँ मोबिलाइज गर्ने पार्टमा हेर्ने हो भने भन्छन् नि, ठिकै भन्छन् त्यो कुरा?
अब अहिले केही अलिकति कर्मचारी परिचालनमा केही अलि समस्याहरू देखिएका छन्। अहिले त्यसलाई कसरी लाने, कसरी सेट गर्ने, होइन, अब पुरानो संरचनालाई भत्काइसकेपछि तिनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुराको त्यो सिङ्गो सरकारसँग पनि त्यो चुनौतीको पाटो छ। अहिले कर्मचारी साथीहरूले पनि त्यही राष्ट्रिय सेवा कर्मचारीले पनि त्यो कुरा उठाइराख्नु भएको छ, हाम्रो सेटिङ कहाँ हो भनेर त्यो कुरा हामीसँग पनि उठाउनु भएको छ। सिङ्गो चाहिँ त्यो संरचनागत हिसाबले हाम्रो सेटिङ व्यवस्थापन कसरी हुन्छ भन्ने ढङ्गले उहाँहरूले उठाइराख्नु भएको छ। अब त्यो त अब प्रक्रिया कहाँ कसरी लाने भन्ने कुरा त समग्र योजना त बन्नै पऱ्यो फेरि, किनकि भर्खरै मात्रै सरकारले अझै पूर्णता पाइसकेका छैन, होइन, विश्वासको मत लिएको पनि धेरै भएको छैन, होइन, अब विश्वासको मत लिएको पनि धेरै भएको छैन, पूर्णता पनि पाएको छैन। अनि हामीले फेरि यहीबाट अहिले तत्काल तीव्रतामा काम भएन, ल सेटिङ भएन भनेर, व्यवस्थापन भएन भनेर अब धेरै गुनासो पनि गर्नुहुन्न भन्ने लाग्छ।
अब स्थानीय तहमा जाउँ, स्थानीय तहले प्रदेशलाई भन्ने, प्रदेशमा जाउँ, प्रदेशकाले चाहिँ अब सङ्घलाई चाहिँ औँला ठडाउने होइन, घुमाइराख्ने स्थिति जुन देखियो नि, जनता मर्माहत छैन नि योबाट?
अब अलिअलि कर्मचारीहरूलाई परेको हो, राष्ट्रिय सेवा कर्मचारीलाई हाम्रो के हो भन्ने कुरा क्वेसन उठेको हो। जनप्रतिनिधिहरूमा धेरै गुनासो छैन अहिले, सिक्नुपर्छ।
जनप्रतिनिधिलाई त कहिले असुविधा थियो र? तपाईँहरूले सरकारी स्तरबाट सुविधा लिनुभएकै छ होइन, सुविधा लिनुपर्ने खास त जनता हो नि, जनतालाई त अप्ठ्यारो पर्यो,
होइन, सबैले लिएका छैनन् अहिले। स्थानीय तहमा तपाईँले हेर्नुभयो भने पनि त्यति धेरै सुविधा लिएका छैनन् साथीहरू, होइन, केही सुविधाको कानुनै बनिएको छैन, लिनुभएको छैन फेरि।
अझै सुविधा बढाउनु पर्ने।
अब केही अलिअलि चाहिँ बास डेरा, अब एक दुईवटा गाडी मेयर अथवा चाहिँ अध्यक्षलाई एक दुईवटा गाडी त्यो बन्दोबस्त गरेको त्यो अलग ठाउँमा होला जानको लागि, त्यो बाहेक अरू चाहिँ अब भवनै छैन कतिपय ठाउँमा, होइन। अब त्यो त भाडामा लिएर पनि त चलाउनु परेको स्थिति छ, धेरै ठाउँमा त भाडामा लिएर पनि चलाउनु परेको स्थिति छ। त्यस कारण चाहिँ सुविधा लिनुभयो भनेर अहिले नभनिहालौँ। परिस्थिति के छ भनेदेखि आफ्नो ठाउँबाट अब काम अगाडि बढाउनुको लागि सबै प्रतिबद्ध भएर लाग्नुपर्छ भन्नेमा चाहिँ सबै जनप्रतिनिधिहरू हुनुहुन्छ अहिले।
अब यो यहाँ चाहिँ बजेटका कुराहरू पनि आउँछ नि, आर्थिक स्रोत चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने मूल चुनौती छ। हामीले तीन संरचनाको व्यवहारको आँकडा निकाल्ने हो भने बडो डरलाग्दो छ भन्छन्, तर तपाईँहरूका कुरा सुन्ने हो भने डराउनु पर्दैन, आत्तिहाल्नु पर्दैन, सबै कुरा समाधान हुन्छ भनेर आश्वस्त पार्ने प्रयत्न गर्नुहुन्छ। यी दुई बिचको चाहिँ तारतम्य तपाईँहरूले मिलाउनु पर्नेछ। तर एउटा सत्य अथवा तथ्य चाहिँ के हो भने व्यवहार बढ्ने स्थिति छ। अहिले चाहिँ कम्तीमा चाहिँ 9वटा त संसदै हुने भए होइन, त्यसै गरी चाहिँ 884 लगभग चाहिँ सांसद हुने होला छन्, 150 जति त संविधानले भने अनुरूप चाहिँ मन्त्रीहरू नै होलान्। बिहेबार राष्ट्रको लागि बढी भयो भन्छन्। अरू कर्मचारी खर्च, अब प्रशासनिक खर्चहरूको पाटो पनि छ, थेग्न सक्छन् देशले,
हामी सबैले के बुझ्नुपर्छ भने हाम्रो नेपाल सम्पन्नता भयो छ, प्राकृतिक साधन स्रोतको हिसाबले नेपाल चाहिँ धेरै सम्पन्न छ भन्ने हामीले बुझ्छौँ,
त्यो त भन्नै पर्दैन नि, छ नै।
होइन छ। त्यसलाई हामीले गर्न नसकेको के हो भन्दाखेरि उपयोग गर्न नसकेको हो। त्यो एउटा सिंहदरबारले मात्रै, एउटा नारायणले मात्रै सकेन भनेर जनताले त्यो अधिकार अहिले चाहिँ तलसम्म लिएर गएको।
यसमा नियत ठिक थिएन कि नीति ठिक थिएन?
त्यसकारण त्यहाँ के भनेको छ भने त्यो जो अधिकारको कुरा छ नि, प्रदेशलाई कसरी राम्रो बनाउने प्रदेश सरकारले सोच्नुपर्छ। आफ्नो प्रदेशमा त्यहाँको प्राकृतिक साधन स्रोतलाई कसरी प्रयोग गर्ने, उपयोग गर्ने र त्यहाँको मान्छेलाई, त्यहाँको जनतालाई कसरी चाहिँ अब सम्पन्न बनाउने र धनी बनाउने। किनकि जनतालाई सम्पन्न बनाइसके, धनी बनाइसकेपछि स्वाभाविक रूपमा पनि त्यो खर्च के हुन्छ भन्दा जुट्छ कि। अहिले त हामीले त भएको साधन स्रोतलाई पनि हामीले प्रयोग गर्न सकेका छैनौँ, उपयोगै गर्न सकेका छैनौँ। जमिन बाँझो छ, जङ्गल त्यत्तिकै हरियाली छ, कोहीको रुख ढलिया छ, कुहेर गएको छ, होइन, खानी छ, ढुङ्गा खानी छ, त्यो ढुङ्गा खानी अब त्यो के भएछ थाहा छैन। हामीले तीव्रतामा अहिले हाम्रो सेवा सुविधा कति भन्नेसँग चाहिँ हामीले जोड्नुहुन्न, खर्च कति भन्ने धेरै चाहिँ सोध्नुहुन्न। खर्च त आम्दानी जति हुन्छ त्यसको आधारमा खर्च गर्न तयार हुनु पऱ्यो नि।
त्यही त आम्दानीको स्रोत पहिचान हो, यही मैले भन्दैछु।
आम्दानी अब स्रोतहरू हामीले खोज्नु पऱ्यो।
जस स्थानीय तहदेखि लिएर प्रदेशका संरचनाहरू जहाँ तपाईँहरू हुनुहुन्छ, त्यसले खोज्नुपर्ने अथवा भेट्याउनु पर्ने, त्यो दृष्टि राख्नुपर्ने तपाईँकै काँधमा जिम्मेवारी छ। तर अहिले कुन हिसाबले गर्नुहुन्छ भन्ने जिज्ञासा त छ नि जनतामा। हिजोको चाहिँ संरचनाले पनि भनेका विषयहरू कतिपय अहिले पनि जोडिन्छन्। स्थायित्व, नागरिक समृद्धि अथवा हाम्रो स्रोतका पहिचान, आर्थिक आधार स्तम्भहरू खडा गर्नु भनेर हिजोकै भनेका विषय हुन्। अहिले तपाईँहरू स्वायत्त भएपछि यो धेरै कुराहरू अब यसका अवयवहरू फैलिन्छन्, हिजोभन्दा बढी गर्न सकिन्छ भन्ने मत हो नि तपाईँहरूको, होइन? तर अब यसमा अहिले करका विषयदेखि लिएर हामीले छिटफुट रूपमा घटनाक्रम हेर्ने हो भने दर बढिरहेछ, दायरा खोज्ने त्यस्तो चनाखो स्थिति देखिएन, होइन? अरू अवयवहरू पनि फैलिन सकिरहेको छैन। स्पष्ट रूपमा हाम्रो आय स्रोत के हो भन्ने कुरा जो हिजो भनियो, जलस्रोत, पर्यटन तपाईँको क्षेत्रमा, त्यो बाहेक अरू त त्यसको प्रक्रिया अगाडि बढेका छैनन्, अथवा त्यो सम्भाव्यता अध्ययनका विषयमा पनि हामी त्यति सबल देखिएनौँ।
अब यही हो, अब सबल भएको भए यो यत्रो आन्दोलन गर्नुपर्ने थिएन। हामी सबल नभएकै भन्ने हो अर्थ। आन्दोलन बनेर संविधान बनेको पनि 2 वर्षभन्दा भएको छैन, होइन, 2 वर्ष भएको छ। अब त्यो संविधानका कार्यान्वयनकै चरण हामी अहिले चरणकै क्रममा हेर्दाखेरि भर्खरै अब शपथ लिएको कति भयो, झन्डै 1 महिनाभन्दा बढी भएको छैन है। अब प्रदेश र अब यो सङ्घको त अझ धेरै भएको छैन, सङ्घको त सङ्घकै कुरा गर्ने हो भने त यो धेरै भएको छैन कार्यान्वयनकै चरणमा कि। अब सरकारले सब के अरे पूर्णता प्राप्त गरेकै छैन है। अब हामीले अहिले नै भएन भनेर जो पत्रकार बन्धुहरूले अलि अपेक्षालाई चाहिँ वस्तुगत स्थितिलाई अलिक ठिक ढङ्गले मूल्याङ्कन गरेर प्रचार गरिदिनु पर्यो भन्ने लाग्छ, मेरो अनुरोध त्यो हो। किनकि हामी संविधानको कार्यान्वयनकै चरणमा, पहिलो कुरा त संविधान बन्यो, संविधान बनाउनै 10 वर्ष लाग्यो, हामी हेरेका छौँ नि, संविधान सभाको चुनाव भए पर संविधान बनाउन 10 वर्ष लाग्यो। अब त्यसलाई कार्यान्वयन गर्ने फुल फेज भनेको के हो भन्दाखेरि त्यो सबै चुनाव सम्पन्न गर्ने अझ बाँकी छ। चुनाव त अब उपराष्ट्रपतिको चुनाव बाँकी छ, उपसभामुखको चुनाव बाँकी छ माथि, होइन, चुनावकै हिसाबले हेर्दा पनि, त्यो कार्यान्वयनकै हिसाबले पनि, होइन।
होइन मानिसहरू, मैले जान्न खोजेको जस्तो लोकतन्त्र भनेको त राजनीतिक प्रणाली मात्रै होइन।
पहिलो कुरा त संविधान कार्यान्वयन गर्नुको लागि चुनाव सम्पन्न गर्नु पर्थ्यो। अझै बाँकी दुईटा चुनाव बाँकी छन्, उपराष्ट्रपति र के अरे उपसभामुखको, यो दुईटा बाँकी नै हो यो संविधान कार्यान्वयनकै फेजमा हेर्दा पनि। अनि दोस्रो चाहिँ के छ भनेदेखि कानुन बनाउन बाँकी छ, किन संविधानमा लेखिएको कुरालाई कानुनमा व्यक्त नगरिकन संविधान अझै कार्यान्वयन हुँदैन, त्यो बनाउनु छ र त्यहाँ चुनौती पनि छन्, होइन, अब त्यो गर्न बाँकी छ। र त्यसको अतिरिक्त भइपरि आउने तत्कालको काम, होइन, देशको समृद्धिमा अगाडि बढाउनको लागि सरकारले त्यसपछि पूर्णता प्राप्त गरेर प्रतिबद्धता जाहेर गर्नुपर्ने बाँकी छ। अब नेपालमा अलिक भ्रष्टाचार बढी छ भन्ने छ, करप्सन बढी छ भन्ने छ, त्यसलाई रोक्नको लागि त्यसले चाहिँ एउटा गति लिनुपर्ने त्यो बाँकी नै छ। त्यसको अतिरिक्त अब के हो भने कानुन बनाएर जनतालाई त्यो संविधानले दिएको अधिकारलाई प्रयोग गर्ने त भरपर्दो कुरा त के हो भने कानुन बनाउनु हो, होइन।
अब यो कानुन नबन्दासम्म त
कानुन त अब सङ्घले पनि बनाउनु पर्यो, प्रदेशले पनि बनाउनु पर्यो, स्थानीयले पनि बनाउनु पर्यो, तिनटैले बनाउनु पर्यो।
प्रदेशले पनि बनाउनु पर्ला।
अहिले तत्काल भइपरि आउने कामहरू मात्रै स्थानीय तहले चाहिँ के हो भन्दाखेरि अहिले के गरेका छन्, कानुन बनाएर उनीहरू चलेका छन्।
अब यी सबै कुराहरू जस्तो प्रक्रियाहरू कानुन बनाउनुदेखि लिएर अब अरू कुराहरू छन्, एकअर्कालाई सहयोग गर्ने कुराहरू छन्, समन्वय गर्ने कुराहरू छन्, झन् जेलियो जस्तो लागेको छैन?
सङ्घले पनि होइन, यो जेलिएको होइन नि, यो त जनताको चाहना अनुसार संविधानले दिएको अधिकार प्रयोग गरे हो, यो जेलिएकै होइन। अप्ठ्यारो हुन्छ नयाँ कुरा गर्दा, नयाँ चाहिँ चिज प्राप्त गर्ने बेलामा चाहिँ त्यो अप्ठ्यारो हुन्छ, त्यसलाई जेलिएको भनेर परिभाषा गर्नु हुँदैन भन्ने लाग्छ। त्यो त जनताले चाहेको कुरा, संविधानमा लेखिएको कुरा त्यसलाई प्रयोग गर्न खोजेको हो। प्रयोग गर्दाखेरि स्वाभाविक रूपमा पनि के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ सरल त हुन्न। नयाँ कुरा गर्दैछौँ हामी, नयाँ अभ्यास गर्दैछौँ, नयाँ संविधान बनाएका छौँ, त्यसलाई कार्यान्वयन गर्ने चरणमा छौँ। त्यस कारण चाहिँ अब यो त सरल त हुन्न नि। हिजोको एउटा मान्यतामा जसरी चलेर आएको थियो त्यो मान्यता त भत्क्यो नि त, त्यो त सिद्धियो नि त, त्यो मान्यता त अब नयाँ हो। यो त 72को संविधान त नयाँ हो।
ठिकै छ। तपाईँहरूले सुविधा यसबाट किन पनि छ भने नयाँ व्यवस्था हो, हामीले नयाँ गर्न खोज्दैछौँ, त्यस कारणले भर्खर पाइला टेक्दैछौँ, गरौँला भन्ने भए हिसाबले सुविधा छ। तैपनि अब अपेक्षा चुलिएका छन्, यसका बारेमा छलफल गर्दै गरौँला। सभामुख हुनुहुन्छ तपाईँ, सभामुखका हिसाबले सभामुखले सभाध्यक्षका हैसियतले गर्नुपर्ने धेरै कामहरू छन्। यहाँ चाहिँ हिजो हामीले संविधान सभा हुँदाखेरि आचरणहरू हेऱ्यौँ, सांसदका सभाभित्र चाहिँ उपस्थित हुनुपर्ने, आफ्नो मर्यादा कायम गर्नुपर्ने विषयमा चाहिँ विचलित भएको देखियो। यसको प्रतिबिम्ब तल पनि नजाला भन्न सकिन्न, राजनीतिक स्कुलिङ उस्तै खालको छ। तपाईँको भूमिका यसपटक यो नयाँ अभ्यासमा नयाँ हुने गरी के होला?
अब यो संसदीय व्यवस्थामा सभामुख भनेको त्यो साझा पद हो।
छोटोमा।
त्यसकारण नेपालमा अहिलेको प्रतिपक्ष भनौँ, उसले सभामुखमा कहीँ पनि उम्मेदवारी दिएन। उपसभामुख प्रतिपक्षलाई दिने परम्परा रहेछ, हाम्रोमा अलिकति त्यो बिग्रिया छ होइन। त्यसकारण चाहिँ सभामुख भनेको कार्यकारीको सधैँभरि कार्यकारीलाई चेक गर्ने प्रतिपक्ष जस्तै हो त्यो होइन, सदन भनेको।
प्रतिपक्ष जस्तै अब यो सदन चाहिँ अथवा सदन चाहिँ संसद चाहिँ विपक्षको भन्छ, यसपटक चाहिँ विपक्ष कमजोर छ, तपाईँ पनि प्रतिपक्ष जस्तै भइदिनु पर्ला नि।
त्यसकारण त्यो साझा बिन्दु हो, हो संसद विपक्षको। अब कार्यकारीले कानुन नियम उल्लङ्घन गर्न थाल्यो भने त त्यहाँ त नियन्त्रण गर्ने ठाउँ भनेकै त्यो सदन हुन्छ। र त्यसमा मेरो चाहिँ के हो त भन्दाखेरि विपक्षको जस्तै होइन, म दुवैको साझा भएको हुनाले मेरो साझा नै रहन्छ त्यहाँ भूमिका।
अनि अब यो आचरणका कुराहरू छन् होइन, सांसदहरूलाई आचरण सिकाउनु पर्ने विषयहरू पनि छन्, भलै उहाँहरूले नै आचरणको कुरा गर्नुहुन्छ तर सिकाउनुपर्छ, मर्यादा उहाँहरूले नाग हुन्छ कति बेला, यसमा के गर्नुहुन्छ?
मर्यादा त अब सिक्ने हो त, स्वाभाविक रूपमा सिक्ने अभ्यासमा कतिपय कुराहरू नपुगेका होलान्, तपाईँहरूले देख्नुभएको छ। त्यसलाई रूपान्तरण गर्ने, बदल्ने कुरा, सिकाउने कुरामा त तपाईँ हामी सबै नेपाली जनताले, तपाईँ हामीले र मुख्यतः पत्रकारहरूले, हामीले पनि हाम्रा पनि कतिपय कमजोरी छन् भने त्यसलाई रियलाइज गर्दै तपाईँहरूले गरेका उठाएका आलोचनालाई आत्मसात गर्दै रूपान्तरण गर्ने कुरा हो। त्योभन्दा अर्को विकल्प के हुनसक्छ र?
देशले चाहिँ देख्नुपर्ने धेरै दृश्यहरू बाँकी छन् भनेका छन्, केही समयपछि नयाँ दृश्य देख्न पाइयोस् हामी यो कामना गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
अब यो हामी सबै मिलेर गर्ने हो, एक्लैले केही पनि हुँदैन, सदनले मात्रै पनि सक्दैन, सरकारले मात्रै पनि सक्दैन। पत्रकार, वकिलहरू, जनता, यो सबै मिलेर देश नयाँ ठाउँमा छौँ, नयाँ प्रयोग गर्दैछौँ, नयाँ बनाउँदैछौँ। र त्यो चाहिँ हामीले अहिले कल्पना गरेको के भन्दाखेरि समृद्धि सहितको समाजवाद हो, उन्मुख हो अहिलेको संविधान।
हवस्, त्यही भएको यस कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद छ।
अब यो चाहिँ धन्यवाद छ।